ल भाग। र मैले भनेको यस यस एकदम।
हो, भन्नुपर्छ त्यो। आउटै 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 आउट आउट। रमाइलो।
अब हारेको मान्छेलाई के सोध्नुहुन्छ?
गोविन्द सर कि डिआर सर?
ला
जति फाट्यो उति राम्रो के हो?
दुध।
पढाइ बाहेक अरू मनपर्छ मलाई। ल
हेलो भाइ बहिनीहरू, कार्यक्रममा स्वागत छ।
Thank you.
धन्यवाद दाइ।
के छ खबर?
ठिक छ दाइ, हजुरको
ठिक छ
ठिक छ, ठिक छ।
भन्नु?
ठिक छ नि होइन?
हजुर,
हजुर
हजुर।
अब आज चाहिँ एप्पल इन्ट्रान्सले आयोजना गरेको फन सर्कल भन्ने गेम खेल्दैछ हामी तिमीहरूसित। गेम पनि हुन्छ, रमाइलो पनि हुन्छ, प्लस तिमीहरूले केही सिक्छौ पनि होइन, केही क्वेसन पनि हुन्छ।
हस् हस्,
अब यसरी जान्छ। अस्ति क्वेसन चाहिँ कहाँबाट सुरु गरौँ भन्दा एप्पल इन्ट्रान्सले district level quiz competition start गर्यो नि त होइन, इनिसिएसन गर्यो, त्यसपछि तिमीहरू विनर पनि भयो।
हजुर।
कस्तो फिल भयो ल पालै पालो भन ल।
ल ल ल, भन प्रकृतिको टर्न।
ल भन्नु, ल ल।
नाइ नाइ, पहिला त यताबाट कि अर्डर।
ल ल ल, ठिक छ। ल मैले भने नर्मलै थियो। क्विजमा चाहिँ म पहिला गइरहेको थिएँ, अनि पछि अहिले एप्पलले क्विज बनायो, अनि क्विज बनाइसकेपछि हामी त्यहाँ गयौँ, अनि सिलेक्सन राउन्ड भयो। सिलेक्सन राउन्डमा के डिफ्रेन्ट थियो भने एप्पलको जनरल क्विजहरूमा जियोग्राफी हिस्ट्री मात्रै हुन्छ, तर एप्पलमा हाम्रो एमसिक्यू अनि पछि जुन बेस छ नि एमसिक्यूको, त्यसलाई चाहिँ बुस्टअप गर्नको लागि एप्पलले चाहिँ हाम्रो नयाँ हाम्रो साइन्सबाट अनि पछि फेरि 10 मार्क्सको चाहिँ क्विजबाटै थियो जनरल, अनि पछि फेरि म्याथबाट हाम्रो चाहिँ जुन 10 क्लास अनि 9 क्लासको बेस छ त्यसलाई बुस्टअप गर्ने तरिकाले गराएको थियो। त्यो एकदमै राम्रो थियो। अराउन्ड चाहिँ 80 जति मिल्यो होला भनेको लास्टमा 80 चाहिँ मिल्यो रहेछ। अनि पछि फर्स्टमै नाम थियो, खुसी लाग्यो। अनि त्यो भएपछि अब राम्रै गर्नुपर्छ भन्ने थियो, हल्का प्र्याक्टिसहरू गरियो। अनि हाम्रो पाम इन्टरनेसनलमा चाहिँ फाइनल राउन्ड भयो। फाइनलमा चाहिँ एकदम राम्रो राम्रो टिमहरू थियो, हाम्रो पहिल्यैदेखिको कम्पिटिटरहरू, अनि पछि फेरि पहिले पनि गएको होराइजन, एभरेस्ट, राम्रो राम्रो टिमहरू थियो, त्यहाँ पनि गयो। अनि उनीहरूसँग राम्रो कम्पिटिसन भयो। लास्टमा होराइजनसँग झन् हाम्रो टाई पऱ्यो फर्स्ट पोजिसनको लागि। अनि त्यसमा चाहिँ हल्का ढुकढुक ढुकढुक भएको थियो मनमा, अनि लास्टमा नर्मलै भयो, एकदम मजा भएको थियो।
कम्पिटिसन त मजा भएको थियो है।
लास्टमा जुन अझ त्यो टाई भएको सेसन थियो नि, त्यसमा त एकदमै राम्रो थियो।
त्यस्तो पहिला एक्सपिरियन्स गरेको थियो कतै?
नै त्यस्तो त थिएन एक्सपिरियन्स टाइममा, डेन्जर थियो के।
म त्यही त डेन्जर भएको थियो क्या तर है। के अरे तिम्रो इन्ट्रोडक्सन पनि देऊ न, म त बिर्सेछु कि।
ए ल, मेरो इन्ट्रोडक्सनमा चाहिँ मेरो नाम विमर्श बस्नेत, म कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा चाहिँ कक्षा 10मा अध्ययन छात्र।
अब नानीको पालो।
म चाहिँ प्रकृति सुनार, अनि म पनि कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा 10वीं पढ्छु। अनि जहाँसम्म क्विजको कुरा छ, एकदमै मलाई सेकेन्डचोटि थियो मेरो, अनि एकदमै राम्रो भयो, सफलता पनि अब ठुलै भनौँ, यत्रो डिस्ट्रिक्ट लेभल होइन। अनि त्यसपछि एकदम खुसी लाग्यो। अनि बढी मम्मी पनि बहुत खुसी हुनुभयो। मेरो मम्मी पनि मतलब यो क्विजतिर अलि छोरीले जानुस् भन्ने हुनुहुन्छ, अनि त्यही भएर चाहिँ एकदम राम्रै थियो। अनि मलाई पनि टाई ब्रेकर राउन्ड चाहिँ एकदम मन पऱ्यो, किनकि कम्पिटिसनमा मजा आउँछ कि अरूभन्दा पनि।
हो, अब बाइकको पालो।
अनि त्यही हजुर।
म नि त्यही, मेरो नाम प्रशान्त शर्मा, म नि कक्षा 10मै कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा चाहिँ अध्ययनरत छु। यो क्विजको कुरा चाहिँ अब सबै त अब भनिसके, त्यही पनि हाम्रो यो जुन एप्पल इन्ट्रान्सले गराएको यो टाई ब्रेकर त्यो राउन्डहरू डिफ्रेन्ट डिफ्रेन्ट राउन्डमा कतैमा आफूले गल्ती गरे जस्तो नि भयो, कतैमा गरियो अब त गरिन्छ जस्तो पनि भइरह्यो।
राउन्ड राउन्ड
त्यस्तै बहुत रमाइलो एक्साइटिङ भयो।
हो।
एउटा फन्नी कुरा चाहिँ प्रशान्त त्यसमा डराएनन्, सबैभन्दा चाहिँ डराउने हाम्रो प्रशान्त हो, मतलब ढुकढुक हुन्छ उसको मनमा। म चाहिँ धेरै जसो चिल नै भइरहेको
अँ
कस्तो डराएन भन्नाले त्यो गेम हाम्रो फाइनल राउन्डमा।
हुन्छु, चिल त नभए तर त्यसमा चाहिँ उसलाई यति इन्ट्रेस्टिङ लाग्यो कि त्यो डर चाहिँ तल तल भाग्दै गयो, त्यो चाहिँ
अँ
ए हुन त त्यो अर्डिनरी क्विज जस्तो भएको थिएन नि त, डिफ्रेन्ट डिफ्रेन्ट
राम्रो भयो।
अँ अँ
राउन्डले गर्दाखेरि।
त्यही डिफ्रेन्ट थियो कि अर्डिनरी
डिफ्रेन्ट थियो अनि
कल ब्रेक राउन्ड पनि एकदम
भन्दा, त्यो एकदम राम्रो थियो। कल ब्रेक राउन्ड त एकदम
जस्ट वाउ थियो कि,
नयाँ राउन्ड
नयाँवाला।
एकदम नयाँ के होला जस्तो लाग्थ्यो।
बवाल भयो
अनि पछि त कस्तो अमेजिङ थियो त्यो वाला राउन्ड।
जनरली खेलिरहेको कल ब्रेक अब खेल्छ नि त, तास
तास तास
तासमा
त्यही त
खेलिरहेको हामी, अनि तासमा त त्यसमा कल गरेर गर्ने एकदम दामी थियो त्यो।
तिमीहरूले कति बोलेको थियौ अरे साँच्चै त्यसमा?
हामीले
हामीले
फोर
त्यसमा
4
फोर
कस्तो भएको थियो भने हामी पहिला लिडमा थियौँ, अनि पछि लास्टमा चाहिँ होराइजन 10ले लिड गयो अगाडि, अनि
हो
उसमा बजार राउन्डमा
हो बजर राउन्डमा
बजर राउन्डमा
त्यस्तो।
गयो, अगाडि गयो। अनि पछि फेरि हामी ठ्याक्क 10ले पोइन्ट गयो, अनि होराइजनले 3 बोलेको थियो, 3 जो लिएर आयो।
हो
भनेपछि अब हामीलाई कम्तीमा पनि उसभन्दा 10 त माथि जानु पर्यो। बेसिक पनि हामीले 4 बोल्न थियो, 4 बोलेर अनि हामीले 1 पनि बढी पोइन्ट लिएर आएको भए हामीले जित्थ्यौँ।
हो 5 ल्याएको थियौ क्या होइन तिमीहरूले? कतिवटा मिलाएको थियो कि चारै?
नै ठ्याक्कै 4 ल्यायो।
चारवटा।
चारै हो है।
अनि त्यही भएर टाई ब्रेकर भयो कि, नत्र अनि हामीले पहिले नि जित्थ्यौँ कि, तर त्यसमा अलि राम्रो भएन, अनि पछि गएर भयो रमाइलो।
जेस रमाइलो भयो। ल ठिक छ ठिक छ। अब यसी दिने हो नि है,
हजुर
हजुर।
कस्तो कस्तो छ डेली रुटिन? लगभग एउटै हुन्छ होइन यसी दिनेको? ल एकजना कसले भन्छ ल यसीको अहिलेको तिमीहरूको बिहान उठेदेखि साँझ कति बजीसम्म सुत्छौ, कति बजी
हजुर हजुर।
म होइन।
सुत्छौ, त्यति बेलासम्मको रुटिन भन, डेली रुटिन
ल प्रशान्त भन।
होइन भन न,
प्रशान्त
भन भन प्रशान्त भाइ भन।
म त्यही सबै त्यही नर्मल्ली जो हुन्छ।
सबैको एउटै हो।
बिहानमा चाहिँ अब बिहान कहिले सकेसम्म इक्जामहरूमा चाहिँ अलिक चाँडै चाहिँ उठ्न पऱ्यो, नभएपछि त्यही नर्मली 6, 6:15 बजे उठ्छौँ।
कति बजे नर्मल्ली कति बजे उठ्छ?
म चाहिँ त्यतिखेर उठ्छु, सायद उनीहरू पनि 6, 6:15 बजे उठ्छन् होला। अनि त्यहाँ फ्रेस
म त त्यति उठ्दैन।
उठ्दैन?
होइन,
नानी छिटो उठ्छिन् होला,
म के अरे राति छिट्टो निदाउँछु अनि बिहान त म छिटै उठ्छु। किन राति म त्यो स्कुलबाट गइसकेपछि म एकदम होमवर्क लेख्दा लेख्दै पनि त्यो निदाइहाल्छु, त्यो लेख्दै लेख्दै निदाइहाल्छु।
4 बजे उठ्छ। भन
अनि त्यही छ। त्यसपछि सामान्य केही अब दिउँसोको होमवर्क बाँकी छ, होमवर्क गर्ने, सामान्य सरहरूले केही सोध्ने जस्तो केही कुनै क्वेसनहरू कुनै केही दिनुभयो त्यससँग केही पढ्नु पऱ्यो भने बिहानमा यसो पढ्ने। त्यसपछि अब 9:30 बजे आएर कोचिङै हुन्छ, 8, 8:15 बजीतिर खाना खानै पऱ्यो। त्यसपछि मेरो चाहिँ अब यी नजिकहरू अलि नजिकबाट आउने भएपछि अलि त्यसमा खानेमा तलबितल यस्तो हुनसक्छ टाइम। अनि स्कुल आयो 10, अब त्यही 9:30 बजे 6, 5 यहीँ बज्छ, घर पुग्दा 6:45 बज्छ। खाना हाम्रो फेरि मेरो घर चाँडै खाना खाइन्छ, त्यहाँदेखि जाने बित्तिकै कपडा सपडा फेरेपछि खाना खाने, त्यसपछि होमवर्क गरेर 10, 10:15 बजे।
कतिवटा क्लास हुन्छ दिनमा?
दिनमा अब 7वटा सब्जेक्टै भयो। अनि बिहानमा एउटा कोचिङ हुन्छ, अनि साँझमा दुईवटा कोचिङ चाहिँ अल्टर पारेर हुन्छ।
7वटा छ। के को कुन सब्जेक्टको कोचिङ हुन्छ?
अघिल्लोचोटि हाम्रो नेपाली भएको थियो भने अहिले साइन्स छ, अनि साँझमा चाहिँ म्याथ छ, म्याथ र सोसल छ, त्यही अल्टर पारेर हुन्छ।
ए अँ
अब कम्पलसरी विषयहरू अलिक गाह्रो विषयहरूलाई अलिक बढी प्राथमिकता हुन्छ।
ए ए ल ठिक छ ठिक छ।
हस्
अब यो जस्ट इन्ट्रोडक्सन हो, अब हामी गेमतिर जाऊँ, बिचमा अरू क्वेसन गरौँला है त।
हस् हुन्छ।
हस् हस् हस्
Are you ready? Okay ल ल हामी सबभन्दा सुरुको गेम छ सेन्टेन्स कन्टिन्यू गेम है त। अब यो सेन्टेन्स कन्टिन्यू गेम भनेको मैले एउटा सानो सेन्टेन्स भन्छु, जस्तै मेरो नाम विमर्श बस्नेत हो भन्छु, अनि त्यसपछि अर्कोले मेरो नाम विमर्श बस्नेत हो पनि भन्नु पऱ्यो र त्यसलाई मिल्ने सेन्टेन्स जान्नु पऱ्यो है, कन्टिन्यू जानु पऱ्यो। अब कसले सबभन्दा सुरुमा गर्ने भने तिमी आफै सल्लाह गर है त, अथवा केही गर। अनि त्यसपछि जो आएर रोकिन्छ नि, अब थाहा भइहाल्यो नि यसले कन्टिन्यू गर्न सक्दैन भन्ने भएपछि ऊ चाहिँ त्यो गेममा पोइन्ट पाउँदैन, बाँकी रहेको दुईजनाले चाहिँ 5-5 पोइन्ट पाउँछ है त। ठिक छ, कुरा बुझ्यो नि होइन? ल अब कसले सुरुमा गर्ने?
हजुर एकदम।
ल
Rock paper scissor,
ल rock paper Caesar हाम्रो।
ल ल ल ल
ल ल ल साँच्चै ल
ल कसले जित्छ Rock paper
rock paper scissor.
paper scissor,
ल भाग। Rock paper scissor.
rock paper scissor.
ल फर्स्ट सेकेन्ड थर्ड।
कहाँ?
होइन होइन
म गर्ने हो,
होइन, तिमी फर्स्ट,
होइन होइन होइन, उनी फर्स्ट भएन, तिमी फर्स्ट भयो।
तिमीले गर्ने हो जसले
तिमी फर्स्ट, म सेकेन्ड, तिमी थर्ड हो के?
जाऊ खुसी भइदियो।
गर ल
त्यो अब मैले जितेपछि मैले चुज गर्न पाउनु भयो नि तिम्रो दुइटामा कसले गर्छ भनेर।
हो
जितेको त के पाएँ?
ल ल ल हस् हस्।
ल मैले एप्पल खान्छु।
ल मैले एप्पल खान्छु। मैले यसलाई कन्टिन्यू गरेर आफ्नो थप्नु पऱ्यो होइन। मैले एप्पल खान्छु र पढ्न जान्छु।
मैले एप्पल खान्छु र पढ्न जान्छु र होमवर्क सिद्ध्याउँछु।
मैले एप्पल खान्छु र पढ्न जान्छु र होमवर्क सिद्ध्याउँछु र घर जान्छु।
ल मैले एप्पल खान्छु र पढ्न जान्छु र होमवर्क सिद्ध्याउँछु र घर जान्छु।
मैले एप्पल खान्छु, मैले पढ्न जान्छु, मैले होमवर्क गर्छु, म घर जान्छु र मैले नास्ता खान्छु।
मैले एप्पल खान्छु, म पढ्न जान्छु, होमवर्क गर्छु, घर जान्छु अनि नास्ता खान्छु अनि हातमुख धोएर फेरि पढ्न बस्छु।
ल मैले एप्पल खान्छु, म पढ्न जान्छु, म होमवर्क सिद्ध्याउँछु, होमवर्क सिद्ध्याएर घर जान्छु, घर गएर नास्ता खान्छु, नास्ता खाएर हातमुख धुन्छु र हातमुख धोएर म बेडमा गएर सुत्छु।
ल
हातमुख धोएर फेरि पढ्न बस्छु। त्यो
थिएन, हातमुख धुन्छु मात्रै
हो के साँच्ची मैले भनेको यस।
हो, पढ्न बस्छु त्यो आउटै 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 आउटै
ए
ल
5-5 पोइन्ट पाएँ।
ल 5-5 पोइन्ट पाएँ है, विमर्श -5 अथवा पोइन्ट 5 है त यो। ल ल अब हामी कन्टिन्यू छौँ है। अब एउटा क्वेसन सोध्छु म।
के म फेरि पढ्न हातमुख धोएर फेरि पढ्न बस्छु थियो नि त।
मैले त बिर्सेँ त्यो, मैले त धन्न तिमीले बिगार्यौ,
अनि
बिर्सिन्थ्यो नि होइन, म आफै भेजा भइसकेको थिएँ।
मैले त बिर्सिसकेँ। मैले होमवर्कहरू मैले आफूले भनेको याद थियो, त्यसपछि
म होइन, यिनले भनेको मैले सुनेको छु के।
मैले गिन्दै बसिरहेको थिएँ हातमा यस्तो
होइन पढ्न जान्छु
बेडमा गएर पढ्छु हो कि के के
गरेर होइन, मैले हातमुख धोएर फेरि पढ्न बस्छु थियो अनि यिनले फेरि
फेरि पढ्छु।
हातमुख तिमीले भनेको
नै
मैले
तिमीले भनेको
मैले भने
हातमुख धोएर होइन, हातमुख धोएर पढ्न बस्छु भनेको थिएँ।
कहाँ, यो त दुईटा सेन्टेन्स भनेपछि भयो।
हातमुख धोएर पढ्न बस्छु भनेको
बस्छु।
ए यत्रो ठुलो सेन्टेन्स बोल्ने,
थिएँ कि हातमुख धुन्छु भने।
त्यो त हो नि, गेम त जित्न पर्यो नि त। अनि त्यस्तो अब त्यो लामो हुँदै गएपछि त आफूले एउटा लामो भनेपछि तिमीले त अब भन्दैनौ नि।
ल गुड गुड गुड। ल ल यो गेम कस्तो भयो, रमाइलो भयो?
एकदम।
रमाइलो।
अब हारेको मान्छेलाई के सोध्नुहुन्छ?
ल ल अब एउटा क्वेसन सोध्छु, अब पालै पालो भन है त, जसले भने पनि हुन्छ। फ्युचरमा के बन्ने प्लान छ, एम के हो एम?
म हारेको जितेकोले जाने।
ल ल ल बहिनीले भन ल।
मेरो अब पहिलेदेखि होइन घरमा डक्टर डक्टर थियो, अनि मेरो पनि अब सानैदेखि त्यहीतिरै लाग्यो, अनि स्पेसली चाहिँ neuro surgeon।
Neuro surgeon, good good good.
हस्
ल अब 10 भ्याइएपछि, एससी भ्याइएपछि त्यसको लागि चाहिँ के के गर्नुपर्छ सब रेडी भएर बस्नुपर्छ है त।
हस्,
ल अनि भाइले भन ल।
मेरो चाहिँ अब मलाई चाहिँ यो जुन जुन फ्याकल्टी हेर्छु, जुन जुन हेर्छु, ल यो यसमा चाहिँ स्कोप छ, यसमा चाहिँ मैले केही गर्न सक्छु होला जस्तो लाग्छ कि। एउटा हेर्छु, एउटा इन्जिनियरिङ भनौँ, एउटा इक्जाम्पलको लागि इन्जिनियरिङ, यो अब यसमा गयो भने मैले केही गर्छु होला। डक्टरी फिल्ड जाऊँ, त्यसमा गयो भने मैले ल केही यसमा यस्तो भयो भने यस्तो गर्छु होला भन्ने जस्तो लाग्छ। अनि यता अब छुट्टै एउटा म्यानेजमेन्टको एउटा सिए भन्ने छ, त्यता त्यो फिल्डमा म केही गरेँ, म गएँ भने मैले गर्छु, मैले केही त गर्छु भन्ने जस्तो हुन्छ। जस्तो अब मैले यिनी तिनवटा नि डक्टर, इन्जिनियरिङ, सिए, म अलि दोधार छु। अब घरबाट के के भन्नुहुन्छ त्यही अनुसार छु।
भनेको अहिले एससी राम्रो गर, त्यसपछि कन्सल्ट गर्ने सबैसित, अनि त्यसपछि एउटा राम्रो आइडिया आफूलाई पनि के मनपर्छ त्यो निकाल्ने हो।
एसी कन्सल्ट गर्ने हजुर। एसी पछिको सोच के हुन्छ?
ठिक कुरा गर्यो। ल अब विमर्श।
मेरो फ्युचर त त्यस्तो केही छैन, म नर्मलै हो। तर खासमा मेरो घरमा चाहिँ डक्टरीतिर जाने, सीमा दिने भन्नुहुन्छ। अनि अब मेरो चाहिँ छुट्टै अब त्यस्तो खासै इन्ट्रेस्ट नि होइन सीमा, तर घरकोले भन्नुहुन्छ भने म गर्छु। अनि घरको लागि अलिकति त गर्ने हो नि, घरले यत्रो गर्नुभएको, मैले पनि घरको लागि केही गर्नु पऱ्यो। अनि आफ्नो फिल्ड त मलाई त धेरै कुराहरू मनपर्छ।
जस्तै
अब जस्तै भयो म फोटोग्राफी, मेरो मेन भनेको आइटीमा मलाई एकदमै मनपर्ने, अनि यो आइटीको न्यू टेक्नोलोजीहरू, अनि पछि फेरि बिजनेस पनि हल्का हल्का मनपर्छ। बिजनेसमा प्लेटफर्महरू बनाएर क्रिएट गरौँ, आफ्नै कन्ट्रीको लागि केही गरौँ भन्ने। ओभरअल मलाई विदेश चाहिँ जानु छैन, यहीँ बस्ने, यहीँ बसेर केही कन्ट्रीको लागि चाहिँ कन्ट्रिब्युट गर्ने हो भन्ने छ, त्यही हो।
गुड गुड गुड। ल ल अब त्यसपछि अब अर्को गेममा जाऊँ है त।
हस्,
हजुर
अब अर्को गेम पनि रमाइलो छ। यो चुज वान भन्ने हो होइन।
हजुर।
तिमीलाई म दुईवटा भन्छु अनि त्यसबाट एउटा चुज गर्नुपर्छ र एउटा सेन्टेन्समा चाहिँ तिमीले क्ल्यारिफाई गर्नुपर्छ त्यसलाई है।
ए हस् हस्।
भनेको किन त्यो हो, किन तिमीलाई त्यो मनपर्छ भन्नेवाला।
ए
जस्तो
यसमा पोइन्ट छ कि नै? म हारेछु, मैले जित्नुपर्छ।
यसमा पोइन्ट छैन,
पोइन्ट छ नि।
छैन? ए ला,
यसमा पोइन्ट छैन किनभने चुज वान हो। ल ठिक छ। अब यहाँ तिमीहरूलाई चाहिँ मैले सोध्ने 6वटा छ होइन।
हस्,
अब जहाँबाट सुरु गर्दा पनि भयो होइन। अब ल कहाँबाट सुरु गर्ने ल भन।
विनर।
ल ल बहिनीबाटै सुरु गर।
Always winner first.
अनि ल अब नानीले के चुज गर्नु पर्यो त भन्दा बाबा र मम्मीमा
ला
मम्मी।
किन?
लौ
सिम्पल रिजन, मलाई मम्मीसित धेरै, म दुइटै मम्मी बाबासित धेरै बसेन, तर पनि बाबा चाहिँ अलि आफ्नो कामले गर्दाखेरि पनि धेरै अब कति सरुवा भएको भइ गर्ने, अनि त्यही भएर मम्मीसित चाहिँ बन्ड राम्रो छ। अनि मम्मीले एकदम मलाई धेरै माया गर्नुहुन्छ, बाबाको फेभरेट बहिनी, अनि त्यही हो मेरो मम्मीको फेभरेट म, त्यही भएर मेरो favourite mummy.
ए okay okay okay, good good good. ल अनि अब कसको पालो, विमर्शको?
पर्सन पर्सन
प्रशान्तको। ल प्रशान्तले एप्पल कि ओरेन्ज?
ला
मलाई चाहिँ एप्पल।
किन?
एप्पल चाहिँ मलाई त्यो ओरेन्ज भन्दा एप्पलै मलाई किन किन खाँदा चाहिँ मलाई कस्तो खुसी भयो जस्तो टेस्टै मनपर्छ कि एप्पल, त्यही भनौँ।
टेस्टै मनपर्छ। ल गुड गुड गुड। अनि विमर्शलाई है त, केपी शर्मा ओली कि शेरबहादुर देउवा?
ला, मलाई त
पुरा कन्ट्रोभर्सी होला।
ला
के विवाद
किन कन्ट्रोभर्सी हुन्छ र? त्यो त तिम्रो भ्यूमा भन्ने हो नि त।
होइन होइन, पहिला चुज गरेर अनि explanation.
होइन,
KP Sharma Oli.
Good good. ल भन। ए गुड
किन किन किन?
होइन, गुड भनेको सिलेक्ट गर्यो भन्नु है, गुडवाला यो गुड होइन।
हजुर हजुर, अब केपी शर्मा ओली किनभने
भन।
बेसिकली भन्दाखेरि कम्युनिस्ट आइडियोलोजीमा कस्तो हुन्छ भने म पनि हल्का कम्युनिस्ट आइडियोलोजीसँग प्रभावित मान्छे हो।
ओ my God.
अनि फेरि अब त्यही भएर उहाँ पनि कम्युनिस्ट हुनुहुन्छ। अब के गर्नुभएको छैन, के गर्नुभएको त्यो त सबैलाई थाहा। अनि पछि अब त्यसमा एक्सप्लेनेसन दिनु परेन के गर्नुहुन्छ भन्नु भएन, तर बेसिकली कम्युनिस्ट आइडियोलोजीले गर्यो।
कम्युनिस्ट मनपर्छ त्यही भएर केपी शर्मा ओली।
हजुर, प्रभावित छु भनौँ न।
ल ठिक छ। अब नानीले चाहिँ नेपालकै विदेश?
आला यो त प्लिज विदेश नभन प्लिज।
सो के अब नेपालमा प्लेटफर्म हुन्छ भने होइन, राम्रो पैसा छ, पैसा बढी हुन्छ भने नेपाल, नत्र त विदेशमा अब धेरै फेसिलिटिज छन्।
जाऊ
अनि फेरि जब अनुसारको चाहिँ त्यही आफ्नो क्षमता अनुसारको पैसा पनि टन्ने हुन्छ, त्यही भएर विदेशतिर जाऊँ होइन।
क्रिएट गरौँला नि हामीले त, अनि क्रिएट गर्ने।
अहिले तिम्रो क्रिएट गर अनि म यही गर्छु।
तिमीले भनेको विदेश सेलेक्ट गर्यो होइन?
यस ए अँ मैले सुरुमा भने अनि
भनेको बुझियो, विदेश सेलेक्ट गर्यो तिमीले। ल ठिक छ ठिक छ। ल अब प्रशान्तको पालो होइन?
हजुर।
ल प्रशान्तको पालोमा चाहिँ गोविन्द सर कि डिआर सर?
ला
गोविन्द, अब मलाई चाहिँ गोविन्द सरले अब साथीहरूले भनेअनुसार मलाई चाहिँ अहिलेसम्म गोविन्द सरले पढाउनु भएन होइन।
ए ए ए
मलाई अहिलेसम्म गोविन्द सर नपढाउने हुँदा अब म एकचोटि सायद एकचोटि पहिलो बिहानको ट्युसनमा चाहिँ म सरसित जाँदा सरले पढाउनु त मलाई राम्रै पढाउनु भयो र राम्रै पढाए जस्तो लाग्यो, तर मलाई धेरै फ्यामिलियर हुन पाइनँ क्या गोविन्द सरसित।
अलि
ए ए ए
त्यही भएर म डिआर सरलाई, अब मेरो क्लास टिचर नि डिआर सरै हुनु नि भयो, अनि डिआर सरले चाहिँ मलाई अब त्यही पढाउँदा सजिलो भयो डिआर, त्यही भएर डिआर सर।
ओके। ल अब कसको? विमर्शको पालो होइन?
हजुर
अब विमर्शको पालोमा चाहिँ हुन त अलिअलि अघि पनि भनेछ तर क्वेसन परिहाल्यो, मेडिकल कि इन्जिनियरिङ?
हजुर। ए मेडिकल कि इन्जिनियरिङ? इन्जिनियरिङमा त मेडिकलै चुज गरेँ मैले अहिलेलाई, किन घरले भन्नु, मैले भनेँ नि त अहिले नि, घरबाट चाहिँ मेडिकल भन्नुभएको, अनि पछि त्यही भएर मेडिकलतिर केही गर्न सकियो भने त्यही हो।
किन? ल गुड गुड गुड। यो वाला पार्ट कस्तो लाग्यो तिमीहरूलाई, यो गेमवाला?
राम्रो लाग्यो।
राम्रो राम्रो लाग्यो।
प्रशान्तलाई इजी पऱ्यो कि प्रशान्तलाई डिआर सरले
एकदम दामी थियो।
होइन।
पढाइदियो, यो यिनलाई पढ्न पर्ने त्यही त कि मैले यिनलाई
डिआर सर र गोविन्द सर मलाई पढ्न पर्ने, मलाई परेन नन्न।
मलाई थाहै भएन नि त, राउन्डमा झोला पऱ्यो पऱ्यो। ल ठिक छ। अब यस्तो गरौँ, अब अर्को पार्टमा जाऊँ न, त्योभन्दा पहिला एउटा क्वेसन सोध्छु है त।
हस् हुन्छ।
अब ओल्ड is gold कतिको इम्पोर्टेन्ट छ तिमीहरूले अब एससी दिनलाई, अथवा तिमीहरू कतिको पढ्छौ ओल्ड is गोल्डसित, कतिको फेमिलियर, कतिको क्वेसन प्र्याक्टिस के भइरहेछ?
ओल्ड is gold त हाम्रो अस्मिता पब्लिकेसनको आउँछ। ओल्ड is gold हजुरहरूको पालादेखि, अनि पछि फेरि जे होस् पुरानै हो, अनि पछि राम्रो प्र्याक्टिसको लागि स्टुडेन्ट्सहरूको लागि राम्रै हो, अहिले पनि राम्रै छ। अन्त ओल्ड is gold नामै काफी छ, त्यही भएर ओल्ड is gold त प्र्याक्टिस गर्नुपर्छ। त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी हुन्छ। अहिले बजारमा चाहिँ डिफ्रेन्ट सेट्सहरू आएको छ, तर त्यसमा पनि ओल्ड is gold चाहिँ राम्रो हुन्छ भन्नु।
नानीको के हो? त्यही हो।
मेरो पनि अब त्यही राम्रै हुन्छ, तर कुनै कुनै क्वेसन चाहिँ त्यो हाम्रो अहिले कोर्स नयाँ बद्लेन नि त, त्यो अजिब टाइपको हुन्छ नि, डर लाग्ने कि आफूले यस्तो क्वेसन आउँछ टाइपको लाग्ने, तर
पहिलाको भन्दा सजिलो छ अहिले कोर्स।
I guess
okay. प्रशान्तको के हो ओल्ड is गोल्डसँगको रिलेसन के हो?
ओल्ड is gold भन्दा अब अहिले यही ओल्ड is gold भनेको हामीले 8मा पनि फेरि अलिअलि हो, खासै 8मा पनि त्यति राम्रोसित भएन। 9 र 10मा हो हाम्रो यो सेट बुक, एक्स्ट्रा बुकहरू भन्ने अलि सामान्य किताब त 5 6मा सरहरूले किन्न पठाएर ग्रामरहरू त्यो त सामान्य भयो। ओल्ड is gold भन्दा हामीले 9 र 10मा अलिक बढी प्र्याक्टिस गर्दा त्यो क्वेसनहरू एकदमै राम्रा, गर्न पनि मजा लाग्ने, आफ्नो ग्रिडमा होस्, स्पेसिफिक ग्रिडमा होस्, सिलेबसमा होस् या नै, अब त्यो आफ्नो ठाउँमा छ होइन, तर गर्न मजा आउने। कुनै कुनै किताबहरूमा चाहिँ अब सामान्य अब कुन आउट अफ the syllabus भन्दा पनि अझ कहाँ अब सरलाई सोद्धा पनि यो मैले नि भन्ने जस्तो हुन्छ नि त, कुनै यो कहाँबाट यो भन्दा त्यो त्यस्तो खालको कुनै कुनै किताबहरूमा नभए एकदमै फेन्टास्टिक हुन्छ क्या त।
हो त्यस्तो टाइप।
गुड गुड। ल ठिक छ। एप्पल इन्ट्रान्स प्रेजेन्स फन सर्कलमा छौँ हामी होइन, याद छ नि?
हजुर एकदम।
यस
ओके, दुईवटा गेम खेलिसक्यो हामी, अब दुईवटा पार्ट छ है, दुईवटा पार्ट छ।
हजुर।
म पछाडि छु त नि, याद छ, जित्न छ।
5 पोइन्टले पछाडि छौँ होइन, जित्न छ।
हजुर
ल ठिक छ, अबको गेममा चाहिँ मार्क्स पनि हुन्छ है।
हस्
ल ल अब नेक्स्ट गेम है त। नेक्स्ट गेममा चाहिँ अब तिम्रो अगाडि त्यहाँ गौतम बुद्ध देखिनु भएको छ नि होइन, त्यहाँ चाहिँ तिमीहरूको क्वेसन छ होइन, तिमीहरूले त्यहाँबाट चुज गर्ने हो।
हजुर।
गाउँखाने कथा सोध्छु मैले होइन, मसँग टोटल छनलाई 8वटा क्वेसन छ, तर तिमीहरूलाई दुई दुईवटा क्वेसन पालै पालो चुज गर्ने, जति नम्बर पर्छ त्यही।
हजुर।
अब एउटा क्वेसन मिलायो भने 5 मार्क्स, अघि 5 5 मार्क्स पाएको छ, विमर्श भाइ पछाडि छन् होइन।
पछाडि छु।
अब ल, अब कसले चुज गर्ने? एउटा विमर्शबाटै सुरु गरौँ ल, विमर्श चुज गर ल।
अहिले त सुरुमा गऱ्यो।
पोइन्ट।
क्वेसन नम्बर 5 हो, 5 मार्क्स आउनलाई हो ढुक्क।
ल ल फाइभमा के छ भन्दा जति फाट्यो उति राम्रो के हो
के होला?
दुध।
बारेमा अहिले भन्छु, पहिला एउटा क्वेसन सोध्छु है त। ल प्रकृति बहिनी भन त, ल तिमीलाई पढाइ बाहेक के गर्न मन? खोला। ल
अनि तिम्रोमा परेको थिएन, तिमी चुपचाप लाएर बस।
अहिले फेरि मैले नयाँ लाएँ भने त अहिले फेरि अब विमर्शले नयाँ टेक्निक ल्यायो, मैले नयाँ लाएँ, विमर्शबाट सिकेको केही।
Teacher teacher.
ल टाइम
ल भयो।
ल
ल अब भोट गर्नु पऱ्यो अब।
ल
ल
प्रशान्त।
प्रशान्त प्रकृति भनेपछि ममा डिपेन्ड गर्यो, मैले 10 मार्क्स ल्याउने कि नल्याउने भन्ने।
मैले त
को चुज गर्छौ? ल
प्रशान्त
म तर प्रकृति हो क्या ढुक्क।
के ल भयो, रिभिल गर्नु भयो।
ल दुइटाले प्रशान्त फाइनल भयो भने प्रशान्तलाई भने। ल ल कसले खाएको?
प्रशान्त
ल रियल भन कसले हो?
ल निकाल नि थाहा हुन्छ।
अँ निकाल्यो भने थाहा हुन्छ।
मैले यो
प्रशान्त हो। ल दुइटाले 10 10 मार्क्स पायो होइन। अब सेकेन्ड राउन्डको लागि रेडी गर्नु पऱ्यो नि त फेरि। अब हामी सेकेन्ड राउन्डमा है त।
हस् हुन्छ।
ल सेकेन्ड राउन्ड जानुभन्दा अगाडि एकअर्कालाई पहिलो राउन्डमा दोष त लाग्यो अलिअलि हो कि होइन?
हो हो।
दोषलाई पनि साथी त साथी हो नि त। ल विमर्शले भन्यो तिम्रो एकदम मन मिल्ने साथी को हो र त्यसको एउटा बानी के मनपर्छ, त्यसपछि बल्ल हामी सेकेन्ड राउन्डमा जान्छौँ।
ए मलाई एउटा साथी भनेर चुज गर्न गाह्रो हो मलाई।
अँ
मैले दुईवटा भनिदिनु भएको भए ठ्याक्कै भन्ने।
ल भन दुइटा भन, ल दुइटा भन।
शुभम र निश्चल, निश्चल नेउपाने, शुभम खनाल।
ल के मनपर्छ तिनीहरूको?
मलाई निश्चल नेउपानेको यति क्रिएटिभ छ नि, मैले यति क्रिएटिभ मान्छे आजसम्म भेटेको थिएन, बहुत क्रिएटिभ छ।
अँ हो म भन्दा नि।
हजुर भन्दा नि ढुक्क।
अनि
तर फेरि सेकेन्डमा शुभम खनाल भनेको ऊ भनेको यति फनी छ नि, त्यो सोच्नै सक्नुहुन्न कि जे कुरामा नि हँसाइदिन्छ हजुरलाई।
अँ हो है।
मलाई एकदम कम्पनी मनपर्छ। अरू साथीहरू पनि थुप्रै छन् यहाँ, मैले मेन्सन गर्न छुटाउनु हुन्न हाम्रो ग्याङलाई। गौरव दुबे बाप, अनि पछि फेरि अब हामीले जिस्काएर बाप भनिदिन्छौँ, बाप बाप क्लासमा नि बाप बाप, म सबैको बाबा, मैले बाबा भन्छु पर्सनल्ली।
बाप निकनेम। तिम्रो निकनेम के हो?
अनि पछि फेरि गगन पन्थी, ऊ पनि एक नै राम्रो हो, मेरो एकदम मिल्ने साथी हो, त्यसलाई मैले गगे भन्छु। अनि सुदन भयो, सबै मिल्ने साथी अनि एकदम रमाइलो हुन्छ साथी भनेपछि त।
ग्याङ is important के होइन?
ग्याङ त खतरावाला ग्याङ हो, फेरि युनिटी यस्तो छ नि हाम्रो क्लासमा बोइजहरूको, अनडिफाइन्ड।
ल प्रकृति बहिनी भन ल।
मेरो त अब सुरुमा म स्कुलमा आउँदाखेरि प्रकृति र के अरे
आफ्नै
मैले आफ्नै
भन भन के भन।
आकृति र विद्यासित थियो होइन। अनि अहिले त सुलोचना, वृन्दा तिनीहरू किन मनपर्छ भने फेरि मेरो कुरा मिल्छ त्यही भएर। अब गुफ
गल्स भएपछि त कुरा मिल्न पर्यो, अरू जेसुकै। ल प्रशान्त भाइ
अब मेरो त अब हाम्रो ग्रुप कस्तो भन्दा अब म हाम्रो मेरो बेन्चमा चाहिँ म प्रभात मेरो भाइ भनौँ होइन, प्रभात भयो अनि सँगै
ए दुई भाइ हो सँगै 10मा?
सँगै हो, सँगै
हजुर अङ्कल अन्टिका
ओ my God. ल
अङ्कलको छोरा।
त्यस्तै प्रभात म भयो।
ए ए ए
अनि एउटा हामीले सानो भाइ भन्छौँ विश्वास सङ्गी छन्, अनि सानो भाइ भन्छौँ कि विश्वास सङ्गी छन्, अनि सुदर्शन भन्ने।
सानो भाइ।
अनि फेरि हाम्रो ठ्याक्कै पछिल्लो हाम्रो के छ भन्दा 7सम्म विमर्श पनि सँगै थिए, 8मा आएपछि उनी छुट्टिए। अब त्यसपछि 8मा 9मा अनि 8मा अलि झिमिएन, सुदर्शनसित अलि बढी चाहिँ झिमियो, 6मा अलि बढी कम भएन, 7मा चाहिँ सँगै थियौँ, 8मा उनी छुट्टिए, फेरि हामी सँगै भयौँ 9मा 9 10 भनेपछि अब सुदर्शनै भन्नु पर्यो किन उनको नेचरै मनपर्छ कि।
ल गुड गुड गुड। ल अब ड्रिङ्क गरौँ। ल ल ड्रिङ्क गरौँ, नदेखाइकन राखौँ। ल ट्याक्क अब के के गर्ने गरौँ है। ल सुरु भयो है। ल अब कसलाई भन्ने हो? ल भन।
प्रशान्तबाट सुरु गर्ने।
विमर्श।
विमर्श
प्रकृति
विमर्श।
ल जम्मैले विमर्श भन्छ, अब मैले कसलाई भन्नु आफैलाई।
फेरि भन्छ विमर्श हो
प्रकृति
प्रकृति। अन्त त उसले प्रकृति भन्छौ र तिमीले प्रकृति त भन्दैनौ, विमर्शै
हजुर
प्रकृति विमर्श भन्छ,
भन्छौ। उनी दुइटाले त विमर्श, तिम्रो दुइटा विमर्श हो।
हजुर।
तिमीले विमर्श भन्यो भने तिमीले पोइन्ट लुट्छौ आज, यो चाहिँ कुरा।
त्यो त होइन, हेर तिमी पछाडि छौ, यिनले जित्छिन्, यिनी तिमीभन्दा अघि छिन्, 20मा छिन्, म भनेको 10मा छु।
रिस्क त लिन पर्यो नि।
यदि म लायर भएको भए मैले जित्ने
कति कुरा बनाइरहन्, बुझ
हिसाब किताब चलिरह।
हो त्यति हो, नत्र भने उसले जित्ने हो।
कुरा बनाइरहन् कि तिमी बुझ।
त्यही भएर तिमीले उसलाई जिताउन छ कि चान्स लिन
दुईटाले तिमीलाई भनेपछि त तिमी गएपछि त भइ त हाल्यो नि।
ऊ फर्स्ट हुन्छ नि, तिमी फर्स्ट हुन्न नि, सेकेन्ड हुन्छ नि। तर
तिमी चाहिँ हो क्या ढुक्क हो त।
ढुक्क
ल ल ल ल ल फाइनल गरौँ है।
ओके, यत्रो कुरा बनाइरह पुरै।
ल को अरे? विमर्श अरे है, विमर्श भन्ने भयो नि फाइनल।
ल
ल अब को कसकोमा?
विमर्श।
ल हेर त, हेर त एकअर्काको, ल हेर त कसकोमा?
मेरोमा।
प्रशान्त रहेछ। ल भनेपछि प्रशान्तले ढाँट्न सफल भयो होइन, प्रशान्तले +10 पोइन्ट पायो, अरूले पाएन होइन, हो कि होइन? त्यही हो नि गेमको रुल, थाहा छ नि होइन? कसैलाई केही छ?
तिमीलाई मैले यिनलाई यति कन्भिन्स गराउँदा तिमी कन्भिन्स हुन सकेनौ।
ल ल अब
जिते हेर त माइन्ड गेम्स यति बुझेनौ।
ल अब हामी फाइनल होइन।
हजुर
ल सकियो, अहिले हामी चारवटा गेम खेलियो होइन, तिमीहरूलाई कस्तो लाग्यो ल भन त, ल पालै पालो भन, कस्तो भयो एक्सपिरियन्स?
हजुर
यो हुन त हाम्रो पहिलो एपिसोड हो होइन, विद्यार्थीलाई रमाइलो पनि हुनुपर्छ, पढ्नु पनि पर्छ।
हजुर।
एससीको एउटा तरिकाले फोकस भएर तिमीहरू अगाडि त बढिरहेको थियौ होइन एससीको लागि भनेर होइन, तर आज चाहिँ शनिबार पनि हो होइन, यसो माइन्ड फ्रेस पनि गर्नु पऱ्यो नि त भनेर, अनि फेरि केही नयाँ पनि गर्नुपर्छ कि, हो कि होइन?
हजुर हजुर।
तिमीहरू अझै नयाँ गर्नुपर्छ, हामीलाई केही सजेसन दिनु पऱ्यो भने, अथवा तिमीहरूलाई कस्तो फिल भयो? ल प्रशान्तबाट सुरु गरौँ ल।
मलाई त यो मेरो यो जुन छ नि यो मेरो पहिलोचोटि हो यो यस्तो चाहिँ यो मलाई आज जो नर्भस फिल भइरहेको थियो त्यो मलाई यहाँ आइसकेपछि त्यस्तो फिलै भएन कि, एकदमै रमाइलो। यो पहिलोचोटि भए पनि मलाई एकदमै रमाइलो फिल भयो कि यहाँ।
हो ल गुड गुड। भनेको यो नेपालमै पहिलोचोटि गरिरहेछौँ त हामीले, पहिलोचोटि पहिलो एपिसोडमा तिमीहरू। ल प्रकृति बहिनी भन।
म त फिलिङ लाइक सेलिब्रिटी,
हो
यताउता पुरै फोकस जाने, रमाइलो।
हो ल अझै राम्रोसित पढ्नुपर्छ है त, अझै राम्रोसित पढेर तिनजनाले चाहिँ 4.0 जिपिए ल्याउन ट्राई गर्ने, त्यसपछि पोडकास्टमा आउनुपर्छ है। ल विमर्श भाइलाई कस्तो फिल भयो?
त ओभरअल राम्रो थियो, एकदमै राम्रो एक्सपिरियन्स थियो। हजुरहरूले यो नयाँ आइडिया लिएर आउनुभयो अनि नयाँ आइडियामा हामी फर्स्टमा आयौँ भनेपछि हामीले केही नयाँ कुरा गर्ने पायौँ। अब आउने एपिसोड्सहरू हुन्छन् त्यसमध्ये फर्स्ट त हामी, अनि त्यही भएर एकदम एउटा प्राउड फिलिङ पनि छ। अर्को कुरा चाहिँ हजुरहरूले नयाँ गर्नुभयो, त्यसको लागि thank you पनि भन्न चाहन्छु।
के फ्रेस फिल भयो होइन?
हजुर सेलिब्रेटी
हजुर।
के रहेछ?
इन्ट्रान्सको कप.
हो ल अर्कोमा केही फरक छ कि
Thank you Apple.
Thank you,
विमर्शमा केही होला?
मेरोमा त रहेछ, म भविष्यवाणी गर्ने हो।
ल ल
ल
ल good good good.
thank you.
ल अब फेरि विनरलाई त केही एक्स्ट्रा हुनु पऱ्यो होइन, विनरको लागि चाहिँ RS 500 from Landmark Education Butwal है त। ताली ल
Thank you.
अब अन्त्यमा के भन्नुपर्छ अरे?
Like
Comment.
And share.
Subscribe.
Thank you, bye bye.
Bye.
Bye bye.